बाइक फुटिहाल्यो।
शिक्षक शिक्षिकाहरू यदि तपाईहरू हामी समक्ष हुनुहुन्छ भने कृपया प्रधान शिक्षक शिक्षिका यहाँ मञ्चमाथि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस हर घर तिरंगा कार्यक्रम अन्तर्गत आजको यस तिरंगा र्यालीमा आफ्नो सहभागिता जनाउन आउनुभएका वरिष्ठ व्यक्तित्वगण, भूतपूर्व सैनिकका आदरणीय कर्मठ वीरहरू, विभिन्न पाठशालाबाट आउनुभएका आदरणीय शिक्षक शिक्षिकागण एवं समस्त प्यारा विद्यार्थीवर्गमा आजको यस पावन दिनको अवसरमा म सबैलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। जब जब पनि देशमा स्वतन्त्रता आन्दोलनको कुरा हुन्छ, जब जब पनि देशमा त्याग र बलिदानका कुराहरू हुन्छन्, त्यस समय हामीले हाम्रा नानीहरूले इतिहासमा वीर पुरुषहरूको गाथाहरू नानीहरूले पढ्छन्, उनीहरूको सिलेबसमा हुन्छ। महात्मा गान्धीको विषयमा पढ्छन्, सुभाष चन्द्र बोसको विषयमा पढ्छन्, वल्लभ भाइ पटेलका विषयमा पढ्छन्। तर स्वतन्त्रता आन्दोलनमा यस अभेद जग्गामा रहेको दार्जिलिङ, सिक्किम, कालेबुङ, खरसाङबाट पनि हाम्रा स्वतन्त्रता सेनानीहरूले जसरी आफ्नो ज्यानको पर्वाह नगरी स्वतन्त्रता सङ्ग्राममा होमिएका थिए, ती स्वतन्त्रता सेनानीहरूलाई हामीले बिरलै सम्झिन्छौँ। हामीले आजाद हिन्द फौजका जननायक सुभाष चन्द्र बोसलाई सम्झिन्छौँ, तर सुभाष चन्द्र बोसको नामको पछाडि तत्कालै आउनुपर्ने नाम आजाद हिन्द फौजका प्रथम शहीद मेजर दुर्गा मल्लको नाम हामी बिर्सिन्छौँ। मेजर दुर्गा मल्ललाई 25 अगस्त सन् 1944मा अङ्ग्रेज शासकहरूले फाँसीमा झुन्ड्याएका थिए। हामीले हेलेन देवीको नाम बिर्सन्छौँ, हामीले प्रतिमान सिंह पोखरेलको नाम बिर्सन्छौँ, हामीले गागा छिरिङको नाम बिर्सन्छौँ, खडक सिंह विष्टको नाम बिर्सन्छौँ। र म आज यस मञ्चबाट मेरा सम्पूर्ण नानीहरूलाई, भोलिको कर्णधारहरूलाई यो अवगत गर्न म विशेष आग्रह गर्न चाहन्छु। जब जब पनि हामी स्वतन्त्रताको आन्दोलन कुरा गर्छौँ, सर्वप्रथम हामीले हाम्रै शहीद र हाम्रै वीर वीराङ्गनाहरूको कुरा गरेनौँ भनेदेखिलाई हाम्रो समर्पणको कथा, हाम्रो त्यागको कथा र स्वतन्त्रता सङ्ग्रामको कथा आधा र अपङ्ग हुन जान्छ। र यस घडीमा सम्पूर्ण नानीहरू मलाई थाहा छ थाकेर लखतारान भएका छन्, तरै पनि म आफ्नो छोटो सम्भाषण यहाँबाट अन्त गर्न अघि हरिभक्त कटुवालको दुई लाइन म यहाँबाट भन्न चाहन्छु। यो देशको माटोले भन्छ, यो देशको ढुङ्गाले भन्छ, हाम्रो पनि रातो रगत यहीँ बगेको छ, हाम्रो पनि तातो पसिना यहीँ खसेको छ। ढुङ्गा र माटोले त हाम्रो रगत र पसिनाको कथा भनेको धेरै भयो। अब पालो छ राज्य सरकारमा बसेका शीर्षस्थ पदाधिकारीहरूको र केन्द्र सरकारमा बसेका शीर्षस्थ नेतृत्वहरूको हाम्रो रगतको मूल्य, हाम्रो पसिनाको मूल्य होस् अब। र फेरि पनि आजको दिन देशलाई दङ्ग्याउने दिन होइन, आजको दिन देशसँग मन दुखाउने दिन होइन, आजको दिन हामी सबै मिलेर देशको गाथा गाउने दिन हो, देशको गौरवमय इतिहासलाई सम्झने दिन हो आजको दिन। र फेरि पनि म सम्पूर्ण यहाँ भेला भएका माननीय जनमा सम्पूर्ण विद्यार्थी वर्गमा फेरि पनि यस स्वतन्त्रता जुन चाहिँ दिवसको अग्रिम यो आज 13 तारिकको दिनमा यस सम्पन्न तिरंगा यात्रामा सबैलाई 80औं स्वतन्त्रता दिवसको अग्रिम शुभकामना व्यक्त गर्दै।
र अघिल्लो पङ्क्तिको वक्तव्यमा सिक्किम विश्वविद्यालयबाट सेवानिवृत्त हुनुभएका प्राध्यापक अनिराज छेत्रीज्यूलाई आफ्नो सम्बोधन राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हर घर तिरंगा भन्ने चाहिँ हामीहरूको जुन चाहिँ मानस पटलमा छ, हाम्रो मेमोरीमा हामीले जुन चाहिँ स्वाधीनता पायौँ, त्यो लामो सङ्घर्षपछिको स्वाधीनता जुन चाहिँ हामीले पायौँ, जुन चाहिँ सङ्घर्ष गऱ्यौँ, त्यो चाहिँ कहिले पनि हामीहरूको मेमोरीबाट नहराओस्, हामीहरूको मानस पटलमा सधैँभरि बसिरहोस् भन्ने एउटा जमर्को हो। र दीर्घ झन्डै 90 वर्षको सङ्घर्ष लागेको थियो ब्रिटिस शासनलाई भारतबाट विदा गर्नलाई। भारतको स्वाधीनता सङ्ग्राम हजुरहरूलाई थाहा भएकै होला, 1857 सालमा सिपाही विद्रोहदेखि सुरु भएको थियो। हुन त त्यो सिपाही विद्रोह थिएन, त्यो थियो भारतको स्वाधीनताको लागि प्रथम लडाइँ। र त्यसलाई अलिकति टोन डाउन गर्न, त्यसको अलिकति लिमिटलाई घटाउनलाई चाहिँ सिपाही विद्रोह, सिपाही म्युटिनी भन्ने ब्रिटिसहरूले चालु गर्यो। तर त्यो स्वाधीनता सङ्ग्रामको प्रथम लडाइँ थियो। र दीर्घ 90 वर्षको लडाइँको अन्तरालमा हामीले ब्रिटिसलाई खेद्यौँ। ब्रिटिसले कमसेकम 200 वर्ष भारतमा शासन गर्यो, तर हामी ब्रिटिसबाट मात्रै आजाद भयौँ न, किनभने ब्रिटिसको शासन त मुगल शासन, तुर्कीहरूको शासन, इस्लामिक शासन, सुल्तानहरूको शासन, यो सबैको अन्त थियो, हामीहरूको अन्त थियो 1000 वर्षको दासत्व। र हामीले 1000 वर्षको दासत्वको विषयमा जुन चाहिँ इतिहासमा पढिबस्छौँ, जुन चाहिँ नानीहरूलाई पढाउँछौँ, त्यस कारणले गर्दा हाम्रो मनमा कति हीन भावना हुन सक्छ, किनभने हामीले त लडाइँ हारेको मात्रै रहेछौँ, हामीलाई त तुर्कीहरूले पनि शासन गरेको रहेछ, अफगानहरूले पनि शासन गरेको रहेछ, मुगलहरूले पनि शासन गरेको रहेछ, शकले शासन गरेको रहेछ, हुनले शासन गरेको रहेछ, अङ्ग्रेजले, पोर्चुगिजले, अन्त अरू अरू फ्रेन्चले, थुप्रैले शासन गरेको मात्रै रहेछ, हामीहरूले चाहिँ हारेको मात्रै इतिहास रहेछ भन्ने हामी सोच्छौँ। र त्यसमा हीन भावना लिने कुनै कारण छैन, किनभने हामीले यो त 1000 वर्षको मात्रै इतिहास पढिरहेछौँ, तर भारत देश त आदि अनन्तकालदेखि छ। भारतको अहिलेको इतिहास, प्रामाणिक इतिहासै 15,000 वर्षको छ र 15,000 वर्षमा 1000 वर्ष बाहिरकोले शासन गर्यो भने पनि 14,000 वर्ष त हाम्रो आफ्नै शासन थियो, हामी फ्री नै थियौँ, हामीमाथि धेरै आक्रमण भयो त्यो अवधि पनि, तर कसैले हामीमाथि औँलो ठहराउन सकेन, हामीमाथि शासन गर्न सकेन। र 1947 15 अगस्त भारत स्वाधीन भयो भन्ने हामीलाई थाहा छ, तर नानीहरूलाई सायद थाहा छैन होला, 1943 सालमै हामीले इन्डिपेन्डेन्स डिक्लेयर गरिसकेका थियौँ र अन्डमान निकोबार आइल्यान्डमा सुभाष चन्द्र बोसको नेतृत्वमा त्यो अन्डमान निकोबारलाई चाहिँ ब्रिटिसदेखि आजाद गरेर त्यहाँ चाहिँ भारतको तिरंगा झन्डा पहिला नै फहराइसकेको थियो 1943 सालको 30 अगस्तमा। त्यसले गर्दा हाम्रो प्रथम स्वाधीनता दिवस त 1943 साल 30 अगस्त होइन, डिसेम्बर, 30 डिसेम्बर। र अहिले हामीहरूकोमा एक प्रकारको भावना छ, स्कुल कलेजमा नानीहरूमा हामी सम्झिन्छौँ हामी भारतको एउटा अवैध कुनामा बस्छौँ, हाम्रोमा कुनै फेसिलिटी छैन, हामी कुनै पनि एडभान्स जग्गामा बस्दैनौँ, हामी राम्रो स्कुलमा पढ्ने हाम्रोमा मौका छैन, हामीहरूको आर्थिक अवस्था राम्रो छैन भनेर। तर त्यसो कदापि होइन। अहिले 21औं शताब्दीमा आएर हामीले आफ्नै पकेटमा विश्वलाई बोकेर हिँडेको छौँ। र नानीहरू, तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ। तपाईँले इन्टरनेटको माध्यमबाट अहिले विश्वको जहाँ पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अमेरिकाको नानीले जुन चाहिँ किताब पढ्छन्, जुन चाहिँ रेफरेन्स, जुन चाहिँ कागजपत्र पढ्ने मौका पाउँछन्, जुन चाहिँ उनीहरूकोमा इन्फर्मेसन आउँछ, त्यो इन्फर्मेसन तपाईँकै पकेटमा छ, तपाईँ पनि पाउन सक्नुहुन्छ। र हामीले जमर्को गऱ्यौँ भने विश्वमा यस्तो कुनै काम छैन जुन चाहिँ असम्भव छ। हिन्दीको एकजना कवि दुष्यन्त कुमारले भन्नुभएकै छ, कौन कहता है आकाश में सुराग नहीं हो सकता, कौन कहता है आकाश में सुराग नहीं हो सकता, एक पत्थर तो जरा तबियत से उछालो यारो भन्नुभएछ। हामीले जमर्को गऱ्यौँ भने आकाशमा पनि छेक पार्न सक्छौँ। विश्वमा कुनै पनि काम असम्भव हुँदैन। र नानीहरूले यो कुरा याद राख्नु पर्यो। तपाईँहरूले दिगो मनले एउटा कुनै कुरा निर्णय गर्नुभयो भने र त्यस कुराको पछाडि लागि पर्नुभयो भने विश्वमा कुनै पनि असम्भव कुरा हुन सक्दैन। र आगामी दिनहरूको लागि नानीहरू सबैमा धेरै धेरै शुभकामना दिँदै मेरो वक्तव्य म यहीँ बिसाउँछु।
6 अगस्तदेखि 20 अगस्तसम्म यो अभियान चलिरहेको छ र भारतको माननीय प्रधानमन्त्रीज्यूले दिल्लीबाट 2 अगस्तको दिन यस कार्यक्रमको शुभारम्भ गर्नुभएको थियो। र विशेष हामी ब्रिटिसको साम्राज्यदेखि हामी मुक्त हुन सक्यौँ, तर आज हामी भारतवासी जति पनि भारतको नागरिकहरू छौँ, आज हामी विशेष कर्मेन्द्रियको गुलाम साथै हाम्रो यो नसाहरूको गुलाममा हामी नसाको चपेटमा परेर विशेष गरेर आजको हाम्रो युवा पिँढी, विशेष गरेर देशको भविष्यको हाम्रो विद्यार्थीहरू नसाको लतमा दिनोदिन बढ्दै डुब्दै गइरहेको हामी देखिरहेका छौँ। हाम्रो समाज दिनोदिन नसाको चपेटमा परेर विशेष गरेर सम्पूर्ण भारतमा नै यो नसाको चपेटमा परेर हाम्रो आफ्नो भविष्य हामी बर्बाद गरिरहेका छौँ। र नसाभन्दा ड्रग्स खानु, गुटखा तमन्ना मात्र नसा होइन, आज डिजिटल एडिक्सन भनिन्छ। यो मोबाइल अनि सोसियल मिडियाको अनि जति पनि इन्टरनेटको नसाहरूमा हामी फसिरहेका छौँ। र विशेष गरेर विद्यार्थीहरू हाम्रो भविष्य अथवा देशको कर्णधारहरू हुनुहुन्छ। र आज हामी हजुरहरूको बेसी समय नलिकन हामी यहाँ विशेष गरेर हामी एउटा प्रतिज्ञा गर्नेछौँ। देशलाई हामीले विदेशीहरूलाई हामीले एउटा जन आन्दोलन गरेर भारतलाई हामीले मुक्त बनायो भने यो नसा मुक्तिको पनि एउटा जन आन्दोलनै हो। यो नसाले हामीलाई आज हाम्रो दशा बिगारिरहेको देखिरहेका छौँ। हामीले विद्यार्थीहरूलाई आज हामीले उहाँहरूलाई मानसिक तनाव साथै आर्थिक दबावमा परेर आज हामीले आफ्नो भविष्य बर्बाद गरिरहेको देखिरहेका छौँ। र यस अभियानमा सम्पूर्णले साथ दिएर यो अभियानलाई सफल गरौँ। र हजुरहरूको बेसी समय नलिई म जुन चाहिँ शब्दले दोहोऱ्याउँछु, हजुरहरूले पनि आफ्नो दाहिने हात अगाडि गरेर हजुरहरूले यो प्रतिज्ञा पालन गरिदिनु होला। र जति पनि हाम्रो माननीयहरूलाई म अलिकति अगाडि उठिदिने। सम्पूर्ण निष्ठा र इमान्दारीसहित यो प्रतिज्ञा गर्दछु कि म मेरो स्वास्थ्यलाई सबै प्रकारका नसा र दुर्व्यसनहरूबाट टाढा राख्नेछु। म स्वास्थ्य, मूल्यनिष्ठ र संस्कारयुक्त जीवनशैली अपनाउने निरन्तर प्रयास गर्नेछु। म आफ्नो परिवार, मित्रहरू तथा समाजलाई नशामुक्त जीवन अपनाउन प्रेरित गर्नेछु। म आफ्नो समय, ऊर्जा, क्षमताहरू एवं संसाधनहरूको सर्वोत्तम सदुपयोग गर्नेछु। म नशामुक्त, स्वस्थ र विकसित भारतको निर्माणमा आफ्नो सकारात्मक योगदान दिनेछु। वन्दे मातरम, वन्दे मातरम। भारत माता की, भारत माता की। अधिनायक जय हे भारत भाग्य विधाता, पञ्जाब सिंध गुजरात मराठा।
विशेष गरेर यस च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्णलाई अभिवादन नमस्कार जनाउँदै आज 13 अगस्तको दिन हामीले चौरस्ताको प्राङ्गणमा भारत देशले स्वतन्त्रता पाएको 80वां वर्षगाँठ मनायौँ र यो महत्त्वपूर्ण दिवसमा जति पनि हामीले बोलाएका, निमन्त्रणा दिएका विद्यालय महानुभावहरू, भूतपूर्व सैनिकबाट, पुलिस प्रशासनबाट जति पनि यहाँ उपस्थित रहनु भएको थियो, सम्पूर्णलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको सहभागिताले हाम्रो कार्यक्रम सफल भएको छ र विशेष गरेर नागरिक समाज जसले यस कार्यक्रमलाई सफल बनाउनको निम्ति हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
तपाईँको यो र्याली आज कहाँदेखि सुरु भएको?
यो र्याली तिरंगा यात्रा जो आज या यस 9देखि 16 अगस्तसम्म भारतको विभिन्न जग्गाहरूमा तिरंगा यात्रा सम्पन्न भइरहेको छ, त्यही अनुरूप भारतको यशस्वी प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको तत्परतामा अनि उहाँको सल्लाहमा हामीले यहाँ पनि नागरिक समाजको तत्वाधानमा दार्जिलिङ रेलवे स्टेसनदेखि हामीले यहाँ चौरस्ताको प्राङ्गणसम्म हामीले यस र्यालीलाई गऱ्यौँ। एकदमै भव्यताको रूपमा यो र्याली सम्पन्न भएको छ। एकदमै उत्साह, नानीहरूमा उत्साह थिए, उपस्थित महानुभावहरूमा यति धेरै उत्साह, जोस, जागर थिए। यो देखेर हामीलाई प्रतीत हुन्छ कि हाम्रो जाति गोर्खा जाति भारतप्रति यति धेरै उहाँहरूको प्रेम, उहाँहरूको सम्मान रहेको यो प्रतीत हुन्छ र सम्पूर्णलाई हामी फेरि पनि आयोजक समितिको पक्षबाट धन्यवाद दिन चाहन्छौँ।
तपाईँको शुभ नाम के भन्नु?
मेरो नाम अरुण प्रधान र यो आयोजक समितिको एक सदस्य।
ये आज का जो प्रोग्राम हमारा था, ये दार्जिलिङ की जनता ने ऑर्गेनाइज किया था। हर घर तिरंगा, जो प्राइम मिनिस्टर जी की एक आकांक्षा थी कि हर घर तिरंगा हो, हर दिल में तिरंगा हो, तो उसकी एक हमने आयोजन किया था। जो रैली निकली थी स्टेशन से होते हुए, बाजार होते हुए ये चौरस्ता में आई। यहाँ पे हमने सम्मेलन किया थोड़ा। बच्चे इसमें भागीदारी बहुत स्कूलों की थी और अन्य संस्थाओं की थी, तो ज़्यादातर स्कूल आए थे, स्कूल के बच्चे, क्योंकि उनको मोटिवेट करना एक ये आयोजन का मुख्य अतिथि था कि इसको हम लोग बच्चे को मोटिवेट करें कि तिरंगा का क्या महत्व है। अब तिरंगा हम लोग देखते हैं कि सिर्फ गवर्नमेंट की फंक्शंस में यूज़ होता है, लेकिन इसका महत्व वो नहीं है। इसका महत्व है कि हर जगह हम लोग का तिरंगा होना चाहिए, हर घर में तिरंगा होना चाहिए, तिरंगा में हम लोग को प्राउड फील होना चाहिए। तो ये जो आज का कार्यक्रम था उसी विषय में लेके आगे चल के जो अपना इंडिपेंडेंस डे आ रहा है उसका प्री कार्यक्रम था ये।